डुबानमा पर्यो माइतीघर। विकास निर्माणको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्छ राष्ट्रपति। मानव र प्रकृतिलाई केन्द्रमा राखेर विकास निर्माण गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सुदूरपश्चिममा सबैजसो जिल्लामा वर्षा सबैभन्दा बढी बलौरीमा। एकाएक काठमाडौँको टेकुमा गोली चल्यो, एकजना घाइते, कसले चलायो त गोली? राप्रपाका ज्ञानेन्द्र शाहीमाथि खनिए रासपाका राजु पाण्डे दिए कडा रूपमा चेतावनी। नयाँ शक्ति सत्ताका लागि गगन प्रचण्ड संवाद गर्दै ओलीलाई बाइपास गरेर जाने तयारी। रासपाको सरकार बनेपछि झन धेरै युवाहरू विदेशिएको केपी ओलीको दावी। रासपाले सरकार चलाउने अधिकार पाएको हो, लोकतन्त्रमाथि खेल्ने होइन, गगन थापाको जिकिर। चन्द्रगिरीमा 18,000 भन्दा बढी क्याप्सुल ट्रामाडोल सहित दुईजना पक्राउ। एमाले सांसद कर्णेल भन्छन् राष्ट्र बैंकमा डेपुटी गभर्नर थप्न हुँदैन। गण्डकीका 3 अदालतमा जलेको 3300 मिसिल पुनः प्राप्ति। प्रस्तावित निर्वाचन आयुक्तको संसदीय सुनवाई मंगलबार, उजुरी छैन। अहिले देशको जिम्मा नीति र थितिविहीन राजनीतिक भइरहेको छ। केपी शर्मा ओली प्रजातन्त्र तलमाथि हुने कुरा स्वीकार्य हुन्न, लड्नुपर्ने ठाउँमा लड्ने तागत काङ्ग्रेसले राख्छ, गगन थापा। एनजी आन्दोलनमा जलेका गण्डकीका 3 अदालतका 3300 मिसिल पुनः प्राप्ति भएको जिकिर। टेकुमा गोली चल्यो, एकजना घाइते। नारायणगढ मुगलिङ सडक खण्डमा ओभरटेक नियन्त्रण गर्न प्रशासनको कडाई। प्रदेशवासीहरूको समस्या बुझ्न हेलो सीएम कक्ष स्थापना। गण्डकीका 3 अदालतमा जलेका 3300 मिसिल पुनः प्राप्ति भएको जिकिर। श्रीलङ्काबाट आइपुगे प्रचण्ड, प्रदेश सरकारबारे गगनसँग निर्णायक वार्ता गर्दै। मौसम विभागले भन्यो प्रक्षेपण अनुसार बाढीको खतरा छैन। राष्ट्र बैंकको बोर्डबाट अर्थ सचिवलाई हटाउन अर्थ समितिमा रासपा सांसदको माग। चन्द्रगिरीबाट ठूलो मात्रामा लागु औषधसहित दुईजना पक्राउ। सांसद ज्ञानेन्द्र शाहीको सोच्ने स्तर तल्लो स्तरमा देखियो। रासपा नेता कार्यकर्तालाई ज्ञानेन्द्रको चुनौती, चरित्र हत्या गर्दै नहिँड, संसदमा उठाएको प्रश्नको जवाफ दिन भन। आफू नै सांसद भएका व्यक्तिले कार्यकर्ता र जनतासँग माग्दैछन् जवाफ। नारायणगढ मुगलिङ सडक खण्डमा ओभरटेक नियन्त्रण गर्न प्रशासनको कडाई। र रासपा असफल हुँदैमा जनमत हामीतिर फर्किने ग्यारेन्टी छैन, शङ्कर पोखरेलको भनाई। दृष्टिविहीन बाल बालिकाका लागि राउन्ड टेबल नेपाल 1 करोड 83 लाख आवासीय भवन उद्घाटन। प्रक्षेपण अनुसार बाढीको खतरा नभएको जिकिर। आज बेलुकीसम्म कोदारी सडक सञ्चालनमा ल्याउने प्रयास। र बाँस बस्दै काभ्रेको रिसोर्टमा किन पुगेका थिए रवि र स्वर्णिम वाग्ले, के के भयो त कुराकानी? चन्द्रगिरीबाट लागु औषधसहित दुईजना नियन्त्रणमा। सुदूरपश्चिमको धेरैजसो जिल्लामा वर्षा, महँगी र कालो बजारी नियन्त्रण गर्न देउवा समूहले गरायो सरकारको ध्यान आकर्षण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पूरा समाचार। माइतीघर मण्डला क्षेत्रमा फेरि पनि डुबान परेको छ। आइतबार परेको अविरल वर्षाका कारणले माइतीघर क्षेत्र डुबानमा परेको छ। डुबानमा पर्दा ट्राफिक व्यवस्थापन समेत असर परेको छ। केही दिन अघि परेको पानीले पनि त्यहाँ डुबान भएको थियो। त्यहाँको ढल व्यवस्थापन राम्रो नहुँदा माइतीघर डुबानमा पर्दै आइराखेको छ। प्रहरीले काठमाडौँको कुलेश्वरमा आइतबार दिउँसो गोली हानेर दुईजनालाई पक्राउ गरेको छ। यसरी लागु औषधसहित समातिएका मध्ये एकजना भारतीय र अर्का नेपाली छन्। लागु औषध नियन्त्रण ब्युरोको इन्सपेक्टर राकेश यादव सहितको टोलीले कुलेश्वरको पुल नजिक दुई राउन्ड गोली हानेर उनीहरूलाई पक्राउ गरेको छ। यी भारतीय र नेपाली नागरिकताबाट प्रहरीले ठूलो मात्रामा औषधिजन्य लागु पदार्थ लागु औषध बरामद गरेको जानकारी आएको छ। उनीहरू भाग्ने क्रममा गोली हान्नु परेको प्रहरीले जानकारी दिएको छ। प्रहरी देखेपछि उनीहरू भाग्न लागेका थिए, त्यसपछि गोली हानेर नियन्त्रणमा लिएको हो उनले जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीको पछिल्लो अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद राजु पाण्डेले कडा राजनीतिक आपत्ति जनाउँदै चेतावनी दिएका छन्। लोकतान्त्रिक गणतन्त्र र जनभावनाको सम्मान गर्न आग्रह गर्दै पाण्डेले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। संसद र सार्वजनिक मञ्चहरूमा व्यवस्थाको मर्यादाका विषयमा बोल्दै सांसद पाण्डेले शाहीलाई मेन्सन गरेर भनेका छन्। पाण्डेले शाहीलाई मेन्सन गरेर भने, प्रिय माननीय ज्ञानेन्द्र शाहीज्यू, बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्नुहोला है। वर्तमान व्यवस्था नागरिकको लामो सङ्घर्षबाट प्राप्त भएको स्मरण गराउँदै उनले थपेका छन्। नेपाल जनताको सङ्घर्ष र बलिदानबाट बनेको लोकतान्त्रिक गणतन्त्र विचार राख्ने अधिकार सबैलाई छ, तर देशको शान्ति, स्थिरता र जनताको निर्णयको सम्मान गर्न सबैलाई जिम्मेवारी हो। पछिल्लो समय संघीय संसद र सार्वजनिक मञ्चहरूमा व्यवस्था र शासकीय स्वरूपलाई लिएर विभिन्न दलका नेताहरूबीच वैचारिक मतभेद चुनिँदै गएको प्रक्षेपणमा काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख समेत रहेका राजसभाका सांसद पाण्डेले यो चेतावनी आएको छ। यस घटनाले संसदभित्र राजनीतिक शक्तिहरूबीचको वैचारिक वाकयुद्धलाई थप रोचक र आक्रामक मोडमा ल्याएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड 3 दिने श्रीलङ्का भ्रमण पूरा गरी आइतबार आज काठमाडौँ फर्किएका छन्। प्रचण्ड फर्किएसँगै प्रदेश सरकारको नयाँ सत्ता समीकरणबारे नेपाली काङ्ग्रेसका सभापति गगन थापासँग निर्णायक छलफलको तयारी भएको छ। यससँगै प्रचण्ड श्रीलङ्का प्रस्थान गर्नुअघि भेट सकारात्मक भए पनि अन्तिम सहमति हुन सकेको थिएन। काङ्ग्रेसले प्रदेशमा एमालेसँग सहकार्य अन्त्य गर्ने तयारी गरिरहेको बेला अब काङ्ग्रेस नेकपा गठबन्धनको सम्भावनाबारे निर्णय हुन सक्ने सङ्केत देखिएको छ। दुवै दलका शीर्ष नेताबीच आज र भोलि हुने भनिएको वार्तापछि प्रदेश सरकारको भावी रणनीति टुङ्गिने अपेक्षा समेत गरिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले मिटर ब्याजी पीडितहरूलाई फेरि एकपल्ट धोका दिएको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासमा आयोजित सांसदहरूलाई प्रशिक्षणमा बोल्दै सरकारले धोका दिएको कुरा मिटर ब्याजी पीडितले पछि थाहा पाउने बताए। उनले भने अहिले अर्थतन्त्र उकास्नेतर्फ होइन, डुबेको अर्थतन्त्रलाई डुबेको छैन भन्ने देखाउने झन डुबाउने काम भइरहेको छ। मूल्यवृद्धि के हो, गरिब डुबाउने कुरा के हो? मूल्यवृद्धिले गरिब जनता झन डुबाउँछ। अहिले सेयर मार्केट कस्तो छ, गरिबलाई झन डुबाउँछ। उनले पोहोर भन्दा राजसभाको सरकार बनेपछि विदेश जानेको संख्या बढेको पनि आरोप लगाएका छन्। उनले थपे हल्ला गर्ने एउटा कुरा पो हो, पोहोर साल यति बेलातिर मान्छे विदेश पठाइयो भनेर उधुम चलेको थियो उनले भनेका छन्। यति बेला संख्या बढी भएको छ, तर बाहिर जाने त युवाहरूको अधिकार हो नि भन्नेतिर व्याख्या हुँदैछ। पोहोर स्वाभाविक थिएन, अहिले स्वाभाविक हो। उनले पार्टीका सांसदहरूलाई देश, लोकतन्त्र र जनताको पक्षमा व्यवस्थित ढङ्गले कुरा उठाउन निर्देशन दिएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार चलाउने अधिकार पाए पनि संविधान र लोकतन्त्रमाथि खेलवाड गर्ने अधिकार नपाएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले आइतबार पोखरामा आयोजना गरेको कार्यक्रममा सभापति थापाले संविधानमाथि खेलवाड गर्ने कुरा आफूलाई स्वीकार्य नहुने बताएका छन्। रासपाले 5 वर्षका लागि सरकार सञ्चालनको म्यान्डेट पाएको छ, त्यही भित्र के हुन्छ चासोको विषय छैन। उसले 5 वर्ष सरकार चलाओस् थापाले भने, तर प्रजातन्त्रमाथि खेलवाड गर्ने अधिकार पाएको होइन। संविधान र नागरिकको अधिकारको विषयमा खेलवाड गरिए काङ्ग्रेसले विरोध गर्छ। रासपा ठूलो पार्टी भए पनि देशलाई सम्हाल्ने शक्ति काङ्ग्रेस भएको उनले बताएका छन्। अहिले पनि सरकारले उत्ताउलो भएर काम गरेको छ, तर हामी उत्तेजनामा आएर होइन प्रतिक्रिया जनाउन मिल्दैन। अहिले पनि सम्हाल्ने र देशलाई अर्को भड्खालोमा जान नदिने जिम्मेवारी काङ्ग्रेसको उनले भनेका छन्। उनले संविधान संशोधन हुनै हुँदैन भन्ने आफूहरूको धारणा नरहेको स्पष्ट पारेका छन्। उता वर्षायाममा सडक खुले लगाते हतार हतार सवारी साधन ओभरटेक गर्ने प्रवृत्तिका कारणले नारायणगढ मुगलिङ सडक खण्डमा दुर्घटना र सवारी जाम बढ्न थालेपछि चितवन प्रशासनले चालकहरूलाई ट्राफिक नियम पूर्ण पालना गर्न आग्रह गरेको छ। आज बिहान नारायणगढ मुगलिङ सडक खण्डमा बसले ट्रकलाई ओभरटेक गर्ने क्रममा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा 30 जना घाइते भएका थिए। दुर्घटनापछि केही समय सवारी आवागमन समेत अवरुद्ध बनेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख उपरीक्षक रामेश्वर पौडेलले मुगलिङतर्फ गइरहेको बसले टक्कर दिए ट्रकलाई ओभरटेक गर्दा दुर्घटना भएको बताए। उनका अनुसार ओभरटेक नै सडक दुर्घटना र सवारी जामको प्रमुख कारण बन्दै आएको छ। उनले ओभरटेकका कारणले दुर्घटनामा जोखिम बढ्नुका साथै लामो सवारी जाम हुने, एम्बुलेन्स लगायतका आवश्यक सवारी साधन बाटो बनाउन कठिन हुने र दुर्घटनामा घाइते भएका उद्धारमा समेत ढिलाइ हुने गरेको बताए। आज बिहानको दुर्घटनामा पनि सवारी जाम कारण उद्धार कार्य प्रभावित भयो। उनले भने बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले शनिबार राति 10 बजेदेखि नारायणगढ मुगलिङ सडक खण्ड र चितवन क्षेत्रमा पर्ने पृथ्वी राजमार्ग सवारी सञ्चालन अस्थायी रूपमा रोकेको थियो। बिहान 5:30 बजे सडक खुलेपछि चालकले हतार हतार गरिसकेपछि दुर्घटना भएको थियो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृह प्रशासनमाथि निशाना साधेका छन्। आफूले सांसद बैठकमा उठाएका विषयलाई लिएर सामाजिक सञ्जालमा आक्रमण गरिएपछि प्रतिवादमा उत्रिएको उनले रासपा नेता कार्यकर्तालाई कडा चुनौती दिएका छन्। हाल जापान भ्रमणमा रहेका उनले संसद बैठकमा आफूले उठाएका प्रश्नको सामना गर्न चुनौती जापानबाट दिएका छन्। शाहीले टिकटक लाइभ मार्फत सम्बोधन गर्दै ओसाका आफूमाथि भौतिक आक्रमण भएको भनी सामाजिक सञ्जालमा भरम फैलाएको पनि बताए। रासपा कार्यकर्ताले फैलाएको अफवाह पूर्ण रूपमा झुटो भन्दै उनले आक्रोश भएका छन्। रासपाका कार्यकर्ताले आफ्नो बदनाम गराउन यस्तो भ्रमपूर्ण प्रचार गरेको उनले बताएका छन्। सांसदमा आफूले उठाएका जनजीविका सम्बन्धीका मुद्दाहरूको तथ्यपूर्वक जवाब दिन नसकेपछि आफ्नो चरित्र हत्या गर्न रासपा उत्रिएको उनले बताए। सहकारी ठग्ने, जेलबाट भाग्नेहरू मर्यादा पालक हुने अनि त्यसको विरोध गर्ने चाहिँ असभ्य हुने उनले सोधे। आफू कसैको निगाहमा नभई जनताको प्रत्यक्ष मतबाट निर्वाचित भएको बताउँदै उनले रासपाको नेतृत्वलाई प्रहार गरेका छन्। शाहीले गृह प्रशासनको नेतृत्व गरिरहेका सुदन गुरुङ, व्यापारी दीपक भट्टबीचको सम्बन्धबारे गम्भीर प्रश्न उठाए। उनले यस विषयमा स्वतन्त्र छानबिन हुनुपर्ने माग दोहोऱ्याएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले सदनमा उठेको प्रश्नको जवाब दिनुको साटो आफैलाई सफाई दिँदै हिँडिरहेको उनको भनाइरहेको छ। जापानको ओसाकामा आफूमाथि कुनै आक्रमण नभएको पनि उनले बताए। तिमीहरू सांसद खगेन्द्र विकसँग छाती ठोकेर कुरा गरेको छु, तर त्यही भेटलाई बङ्ग्याएर आक्रमणको झुटो कथा बुनियो। उनले भने टिकटक लाइभमा आक्रामक देखिएका शाहीले राजसपाका समर्थकहरूले संसदको मूल विषयबाट ध्यान मोड्न सामाजिक सञ्जालमा प्रोपोगान्डा चलाएको आरोप लगाएका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सडक र सदन दुवैबाट सङ्घर्षको मोर्चामा रहेको बताएका छन्। आइतबार एमाले सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अब मोर्चा दुवै सशक्त बनाएर जाने बताएका छन्। हामी दुई मोर्चाको सङ्घर्षमा छौँ, एउटा सडक सङ्घर्षको मोर्चा, अर्को संसद सङ्घर्षको मोर्चा, ओलीले भनेका छन्। अहिले सडक सङ्घर्षको मोर्चा पनि अलिकति धक्का खाएको उनले बताए। अलिकति खस्किएको अवस्था छ। धक्का खाएको अवस्थामा कसैको मनोबल बुलन्द हुँदैन। धक्का खाएपछि अलिकति पिर त पर्ने नै भयो उनले भनेका छन्। तर सडक आन्दोलनले पनि उठ्नु पर्ने र त्यसमा पार्टीले काम गरिराखेको उनले बताए। उनले भने सडक सङ्घर्ष र संसद सङ्घर्ष एकअर्काका परिपूरक भएको बताए। अहिलेको राजनीतिक परिभाषाविहीन, नीतिविहीन, दिशाविहीन, थितिविहीन रहेको बताउँदै उनले त्यसलाई एमालेको सङ्घर्ष गरेर ठिक ठाउँमा ल्याउने दावी गरेका छन्। लोकतन्त्र सरकार परिवर्तनका लागि संवैधानिक कानुनी संसदीय बाटाहरू हुन्छन्। उनले भने हिंसा, आगजनी, तोडफोड, बलजफ्ती, कब्जा, असंवैधानिक कुरा हुँदै यस्ता कुरा हुँदैन। अहिले बनेको सरकार र परिवर्तनको प्रारम्भ भएको मान्छे मार्ने र षड्यन्त्रबाट सुरु भएको उनले बताएका छन्। उनले भने बेलगाम अराजक छ, यहाँ प्रश्न पपुलारिटी मात्र छैन, यो भन्दा पनि ठूलो भद्दा प्रयास भइरहेको छ, त्यस विरुद्ध एमाले सशक्त रूपमा सङ्घर्ष गर्ने उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रवास नेपाली सम्पर्क विभाग जापानले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएको छ। आइतबार जारी प्रेस विज्ञप्तिमा विभागले सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक तथा राजसभाका समर्थकलाई लक्षित गर्दै अपमानजनक र असमयोचित अभिव्यक्ति दिएको आरोप लगाएको छ। विभागले जिम्मेवार जनप्रतिनिधिबाट आएको यस्तो अभिव्यक्ति लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीतको रहेको उल्लेख गर्दै शाहीले आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गरी सार्वजनिक रूपमा क्षमायाचना गर्न आग्रह गरेको छ। विज्ञप्तिमा उचित सम्बोधन र क्षमायाचना नआए लोकतान्त्रिक, संवैधानिक तथा कानुनी प्रक्रिया अनुसार आवश्यक कदम चाल्ने चेतावनी पनि दिएको छ। साथै विभागले आफ्ना समर्थक तथा शुभेच्छुक संयमित, सभ्य र तथ्यमा आधारित प्रतिक्रिया दिन आग्रह गरेको छ। उक्त विज्ञप्तिमा प्रवास नेपाली सम्पर्क विभाग जापानका अध्यक्ष दीपक केसी र सहसचिव फणेन्द्र शर्मा सुवेदीले हस्ताक्षर गरेका छन्। सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाह बाल नेतृत्वको सरकारले 5 मन्त्री फेरबदल गर्ने तयारी गरेको चर्चा तीव्र बनेको छ। अर्थ, स्वास्थ्य, सञ्चार, कृषि तथा उद्योग मन्त्रालय नेतृत्व परिवर्तन हुन सक्ने अड्कलबाजीले राजनीतिक र प्रशासनिक वृत्तमा नयाँ बहस सुरु भएको छ। यद्यपि सरकार वा सत्तारूढ पक्षले यसबारे औपचारिक पुष्टि गरेको छैन। स्रोतका अनुसार कार्य सम्पादन समीक्षा, आगामी नीति कार्यान्वयन र सरकारलाई थप प्रभावकारी बनाउने उद्देश्यले मन्त्री परिषद पुनर्गठनबारे आन्तरिक छलफल भइरहेको बताइन्छ। विश्लेषकका अनुसार फेरबदल भए त्यसले पदभन्दा कार्य सम्पादन महत्त्वपूर्ण भन्ने सन्देश दिन सक्छ, तर स्पष्ट मापदण्ड र पारदर्शी प्रक्रिया बिना निर्णय भए सरकारभित्र असन्तुष्टि बढ्ने र राजनीतिक जोखिम सिर्जना हुने सम्भावना पनि उत्तिकै छ। विशेष गरी अर्थमन्त्री परिवर्तनको चर्चाले आर्थिक नीति, बजेट कार्यान्वयन र लगानी वातावरणमा असर पर्न सक्ने भन्दै चासो बढाएको छ। मन्त्री फेरबदल अन्ततः प्रधानमन्त्री बालेनको लागि सरकारमा थप गतिशील बनाउने अवसर बन्ने कि राजनीतिक सङ्कट निम्त्याउने चुनौती बन्ने भन्ने कुरा निर्णयको आधार र मन्त्री छनौट र त्यसबारे सरकारको सार्वजनिक सन्देशमा निर्भर रहने जिक्र गरिएको छ। उता जल तथा मौसम विज्ञान विभागले शनिबार जारी गरेको विशेष मौसम बुलेटिन अनुसार अनुमान गरिएको जस्तो बाढीको खतरा नरहेको जनाएको छ। यद्यपि आज र भोलि देशका विभिन्न जिल्लाका ससाना नदीको आकस्मिक बाढीको जोखिम भने कायम रहेकोले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। भोलि शनिबार विशेष मौसम बुलेटिन जारी गर्दै कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशको पहाड तराईको एक दुई स्थानमा अति भारी वर्षा हुन सक्ने, त्यस कारणले बाढी पहिरो तथा डुबानको जोखिम बढ्न सक्ने पूर्वानुमान गरेको थियो। सोही आधारमा पाँच इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा जिल्लालाई उच्च जोखिममा राख्दै विशेष बुलेटिन जारी गरिएको थियो। उता राष्ट्रपति रामचन्द्र पौडेलले विकास निर्माणको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्ने बताएका छन्। इन्जिनियर्स एसोसिएसनको 64औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विकासको अवधारणा जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्ने बताएका छन्। उनले पनि विकास निर्माणको क्रममा इतिहास, भूगोल, सांस्कृतिक, जातीय बनोट लगायतका विविधतालाई पनि बिर्सन हुँदैन। वर्तमान समयको माग र नयाँ पुस्ताको चाहना र आकांक्षालाई सम्बोधन गर्ने गरी उत्पादन, रोजगारी तथा आर्थिक क्रियाकलापलाई तीव्र रूपमा अगाडि बढाउन आवश्यकता भएको बताएका छन्। राष्ट्रपति पौडेलले भौगोलिक रूपमा जटिल तथा प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशले आज दिगो र पर्यावरण मैत्री पूर्वाधारको खाँचो रहेको भन्दै मुलुकको सामु जलवायु परिवर्तन ठूलो चुनौतीको रूपमा रहेको उल्लेख गरेका छन्। उनले पनि यस्तो अवस्थामा हाम्रो सडक, पुल र जलविद्युत आयोजना प्राकृतिक प्रकोप प्रतिरोधी हुनुपर्छ। हाम्रो विकास हरित विकासको सिद्धान्तमा आधारित हुनुपर्छ। राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हाम्रो विकास र मानवीय हितको अनेकन आयामलाई सम्बोधन गर्नेछ भन्ने कुरालाई बिर्सन नहुने भन्दै लोकतन्त्रको यो सौन्दर्यलाई केवल आदर्श मात्र होइन, हामीले व्यवहार र आचरणमा अवलम्बन गर्न सक्यौँ भने मात्र लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको उद्देश्य पूरा हुने उनले बताएका छन्।
शनिबार सार्वजनिक बिदाको दिन पारेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपसभापति एवं अर्थमन्त्री डाक्टर सोडिम वाग्ले काभ्रेको एक रिसोर्टमा पुगे। रवि धुलिखेल स्थित दुसित थानी हिमालय रिसोर्टमा पत्नी निकिता पौडेल सहित भएका थिए। उता सोडिम वाग्ले भने रासपा आफू निकट नेताहरूको साथमा थिए। अलग अलग समयमा उक्त रिसोर्टमा पुगेका दुई नेताबीच लामो कुराकानी भएको उक्त रिसोर्टका अर्थमन्त्री वाग्लेका आफ्नै लगानी छ। रिसोर्टमा उनीहरू शनिबार बिदा मनाउन गएको दावी गरिएको छ। तर रासपाका केही नेताहरूले दुई नेताको रिसोर्ट बसाइको अन्तर्य अर्कै रहेको बताएका छन्। यता पार्टीमा उनीहरू दुईजना मात्रै रिसोर्टमा किन पुगे भन्ने औपचारिक जानकारी छैन। सोडिम दाईको लगानी रहेको रिसोर्टमा दुईजना नेता शनिबार छुट्टी मनाउन परिवारसहित जानुभएको हुन सक्छ। सभापति पनि परिवारसहित पुग्नु भएको हो। अरू थप कुरा हामीलाई जानकारी छैन। सोडिम निकट एक नेताले भने दुई नेताबीच सरकार र पछिल्लो राजनीतिक अवस्था बारेमा कुरा हुनु अनौठो भएन। सरकारमा देखिएको समस्याबारे कुरो भएको हुन सक्छ। काठमाडौँमा पनि नियमित संवाद भइ नै रहेको थियो। उहाँहरूको रिसोर्ट बसाई बढी पारिवारिक हुन सक्दछ। पछिल्लो समय अर्थमन्त्री वाग्ले प्रधानमन्त्री बालेन्द्र शाहको दबावमा रहेका छन्। बालेन्द्रले वाग्लेको विकल्प खोज्ने चर्चा राष्ट्रपतिभित्रै बाक्लिएको छ। उनी सोडिम विकल्पमा विदुषी राणा र सुशान्त बोधिकले ल्याउने योजनामा रहेको रासपाकै नेताहरूले बताउँछन्। बालेन र विदुषी बीच पछिल्लो समय देखिएको निकटताले पनि त्यसलाई मलजल गरेको छ। विदुषीको पहलमा बालेनसँग भएको उद्योगिक छलफलमा अर्थमन्त्री वाग्लेलाई खबर गरिएको थिएन, यस्तो जिकिर गरिएको छ।